आजको यस भिडियोमा मैले तपाईहरुको लागि भनेर चाहिँ एकदमै इम्पोर्टेन्ट केही बेसिक मिनिङ र तपाईहरुले चाहिँ जान्नै पर्ने मिनिङ चाहिँ चित्रसहित लिएर आएको छु। भिडियोलाई पज गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। भिडियोलाई कति पनि ढिला नगरेर सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। अब तपाईहरुले चाहिँ माथि सुरुमा देखिसक्नु भएको छ चित्र रहेको छ, त्यस पछाडि तपाईहरुलाई चाहिँ मिनिङ छ, नेपाली अर्थ पनि दिएको छ। एकदमै इम्पोर्टेन्ट रहेको छ आजको यो भिडियो, स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला है त। यहाँनिर भनेको छ थोक्सा हादा भन्छ। थोक्सा हादा भनेको चाहिँ अध्ययन गर्नु है। थोक्सा हादा भनेको चाहिँ अध्ययन गर्नु। देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ यो टेबलमा किताब राखेको छ र यसले चाहिँ अध्ययन गरिरहेको छ। थोक्सा हादा भनेको चाहिँ अध्ययन गर्नु। त्यस्तै अर्को रहेको छ नाक्सी हादा भन्छ। नाक्सी हादा भनेको चाहिँ माछा मार्नु अथवा बल्छी खेल्नु है। नाक्सी हादा भनेको चाहिँ माछा मार्नु अथवा बल्छी खेल्नु। एकदमै इम्पोर्टेन्ट है, तपाईहरुलाई चाहिँ धेरैभन्दा धेरै सोधिएको हुन्छ। आजको भिडियोमा मैले चित्रसहित यी मिनिङहरू चाहिँ राखेको छु र चित्रमा धेरैभन्दा धेरै सोधिएको हुन्छ, ख्याल गर्नुहोला। यहाँनिर चाहिँ चित्रमा पनि देखाइएको छ, यसले चाहिँ माछा मारिरहेको छ। नाक्सी हादा भनेको चाहिँ माछा मार्नु। त्यस्तै अर्को रहेको छ एहेङ हादा भन्छ। एहेङ हादा भनेको चाहिँ भ्रमण गर्नु है। एहेङ हादा भनेको चाहिँ भ्रमण गर्नु। यो मान्छे चाहिँ भ्रमणको लागि निस्किएको छ, देख्न सक्नुहुनेछ। यसले चाहिँ सबै सामान भ्रमणमा चाहिने सामानहरू चाहिँ लिएर निस्किएको छ है त। यो चाहिँ इन्टरनेसनल भ्रमण गरिरहेको छ सायद, जस्तै यहाँनिर चाहिँ कागतहरू देख्न सक्नुहुनेछ हातमा र यहाँनिर लगेजहरू राखेको छ यसरी भुइँमा र यहाँनिर पछाडि पनि एउटा ब्याग बोकेको छ। यसरी यसले चाहिँ भ्रमण गर्न लागिरहेको छ। एहेङ हादा भनेको चाहिँ भ्रमण गर्नु। त्यस्तै अर्को रहेको छ थुङसान हादा भन्छ। थुङसान हादा भनेको चाहिँ ट्रेकिङ गर्नु है। थुङसान हादा भनेको चाहिँ ट्रेकिङ गर्नु, एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ। चित्रमा हेर्नुहोला, यसले ट्रेकिङ गरिरहेको छ। तपाईहरुले चाहिँ ट्रेकिङ गर्नु भनेर पनि सम्झिन सक्नुहुनेछ, पहाड चढ्नु भनेर पनि सम्झिन सक्नुहुनेछ। यो चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ, पहाडहरू चाहिँ चढिरहेको छ। थुङसान हादा भनेको चाहिँ ट्रेकिङ गर्नु, एकदमै ख्याल गर्नुहोला है, धेरै चित्रमा तपाईहरुलाई चाहिँ लिसनिङमा सोधिएको हुन्छ। त्यस्तै अर्को रहेको छ साजिनुल चिक्ता भन्छ, फोटो खिच्नु है। साजिनुल चिक्ता भनेको चाहिँ फोटो खिच्नु, एकदमै इम्पोर्टेन्ट शब्द र तपाईहरुले चाहिँ थाहा पाइ पनि सक्नु भएको छ। एकदमै सजिलो तरिकाले चाहिँ चित्रमा पनि बुझाइदिएको छ। यसले चाहिँ क्यामेराले फोटो खिचिराखेको छ। साजिनुल चिक्ता भनेको चाहिँ फोटो खिच्नु। अब त्यस्तै अर्को रहेको छ, अर्को ध्यान दिएर हेर्नुहोला। यहाँनिर भनेको छ वेगुक अरुल फेउदा भन्छ, विदेशी भाषा सिक्नु है। वेगुक अ भनेको चाहिँ विदेशी भाषा, वेगुक अरुल फेउदा भनेको चाहिँ विदेशी भाषा सिक्नु, फेउदा भनेको चाहिँ सिक्नु भन्ने अर्थ लाग्छ। विदेशी भाषा सिकिराखेको छ, इङ्ग्लिस भाषा सिकिराखेको छ। साइड साइडमा ABCD भनेर पनि तपाईहरुलाई चाहिँ यसरी सङ्केत गर्न खोजेको छ। यस्तो दियो भने सजिलो तरिकाले चाहिँ तपाईहरुले चाहिँ बुझ्नु पर्यो चित्रले के जनाउन खोजेको छ भनेर है त। त्यस्तै म अर्कोमा आइसकेको छु, ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ खोन सथुरुल फोदा भन्छ, कन्सर्ट हेर्नु है। खोन सथु भनेको चाहिँ कन्सर्ट, फोदा भनेको चाहिँ हेर्नु भन्ने अर्थ लाग्छ। कन्सर्ट हेर्नु भनेर चाहिँ यहाँनिर दिएको छ, देख्न सक्नुहुनेछ। यिनीहरूले चाहिँ कन्सर्ट हेरिराखेका छन्। माथि चाहिँ गायकले देख्न सक्नुहुनेछ, यसले कन्सर्ट दिइरहेको छ, गीतहरू चाहिँ गाइराखेको छ। सजिलो तरिकाले चाहिँ बुझिसक्नु भएको छ। खोन सथरुल फोदा भनेको चाहिँ कन्सर्ट हेर्नु। त्यस्तै म अर्कोमा आइसकेको छु, ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ उन्दोङ खेङ्गिरुल फोदा भन्छ, खेलको दृश्य हेर्नु है। उन्दोङ खेङ्गिरुल फोदा भनेको चाहिँ खेलको दृश्य हेर्नु। यहाँनिर चाहिँ तल ग्राउन्डमा देख्न सक्नुहुनेछ, यिनीहरूले चाहिँ खेलिराखेका छन् र यहाँनिर चाहिँ यो प्याराफिट रहेको छ, बस्ने ठाउँ रहेको छ। यो मान्छे प्याराफिटमा बसेर चाहिँ तल खेलहरू खेलिरहेका छन्। त्यो खेल खेलिरहेको दृश्य चाहिँ यसले हेरिरहेको छ माथिबाट। उन्दोङ खेङ्गिरुल फोदा भनेको चाहिँ खेलको दृश्य हेर्नु। त्यस्तै अर्को रहेको छ उमागुल थुत्ता भन्छ, सङ्गीत सुन्नु है। उमाग भनेको चाहिँ सङ्गीत भन्ने अर्थ लाग्छ, थुत्ता भनेको चाहिँ सुन्नु। उमागुल थुत्ता भनेको चाहिँ सङ्गीत सुन्नु। देख्न सक्नुहुनेछ यो क्यासेटमा यहाँनिर सङ्गीत बजाएको छ, गीत बजाएको छ, आनन्द तरिकाले चाहिँ गीत सुनेर बसिराखेको छ। यहाँनिर चाहिँ तपाईहरुलाई गीतको यो सङ्केत पनि दिएको छ सजिलो तरिकाले, यसरी चाहिँ तपाईहरुले बुझ्नुपर्ने हुन्छ। उमागुल थुत्ता भनेको चाहिँ सङ्गीत सुन्नु। त्यस्तै म अर्कोमा आइसकेको छु। यहाँनिर भन्छ खिथारुल छिदा भन्छ गिटार बजाउनु है।
खिथारुल छिदा भनेको चाहिँ गिटार बजाउनु। यहाँनिर चाहिँ के लाग्छ, यो भब लागेको छ, छिदाको भब लागेको छ है त। गिटारमा चाहिँ केसको भब लाग्ने रहेछ, छिदाको लाग्ने रहेको छ। खिथारुल छिदा है त। खिथारुल हादा हुँदैन, खिथारुल छिदा हुन्छ। यसरी तपाईहरुले चाहिँ बुझ्नु होला, यो एकदमै इम्पोर्टेन्ट रहेको छ। तपाईहरुलाई चाहिँ यस्तो खालको चाहिँ कहाँ सोधिएको हुन्छ भने तपाईहरुलाई खन्गे इन्नुनमा पनि सोधिएको हुन्छ है। अलि यस्तै तपाईहरुले चाहिँ छिदा लाग्ने खालका केही शब्दहरू धेरै रहेका छन्। मैले योभन्दा अगाडि पनि यस्तो खालको शब्दहरू चाहिँ राखिसकेको छु, हेर्नुभएको छैन भने च्यानल भिजिट गरेर अवश्य पनि हेर्नुहोला। र तपाईहरुलाई चाहिँ खन्गे इन्नुनमा राखिदिन्छ, जस्तै यहाँनिर खिथा रहेको छ, यस्तै खालका अरू शब्दहरू चाहिँ तपाईहरुलाई राखिदिन्छ। त्यस पछाडि तपाईहरुलाई अप्सनमा राख्छ, छिदा राख्छ, हादा राख्छ है। यस्तै खालका चाहिँ धेरै शब्दहरू चाहिँ राखिदिन्छ। त्यस पछाडि चाहिँ तपाईहरुले चाहिँ कहाँ कुनको प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। खिथारुल छिदा हुन्छ है त, ख्याल गर्नुहोला। माथि चित्रमा पनि तपाईहरुलाई सजिलो तरिकाले बुझाइदिएको छ, गिटार बजाइरहेको छ है त। त्यस्तै म अर्कोमा आइसकेको छु, यहाँनिर पनि देख्न सक्नुहुनेछ तपाईहरुले चाहिँ फिआनोरुल छिदा भन्छ, पियानो बजाउनु है। त्यो केटीले चाहिँ पियानो बजाइरहेकी छ, यहाँनिर पनि छिदा लागेको छ है त। ख्याल गर्नुहोला, छिदा कुन कुनमा लाग्ने रहेछ भन्ने कुरा बुझ्नुहोला है त, एकदमै इम्पोर्टेन्ट रहेको छ। यहाँनिर चाहिँ तपाईहरुलाई चाहिँ पियानो देखाइएको छ, सजिलो तरिकाले चाहिँ बुझिसक्नु भएको छ। फिआनोरुल छिदा भनेको चाहिँ पियानो बजाउनु। त्यस्तै अर्को रहेको छ छुमुल छुदा भन्छ। छुमुल छुदा भनेको चाहिँ नाच्नु है। छुमुल छुदा भनेको चाहिँ नाच्नु। एकदमै गीत सुनेर एकदमै मजाको तरिकाले यहाँनिर चाहिँ यो नाचिराखेकी छ, देख्न सक्नुहुनेछ, नाचिराखेको छ। छुमुल छुदा भनेको चाहिँ नाच्नु। त्यस्तै अर्को रहेको छ, ध्यान दिएर हेर्नुहोला, यहाँनिर भन्छ छुक्कु थोङहो होए भन्छ फुटबल क्लब है। थोङहो होए भनेको चाहिँ क्लब भन्ने अर्थ लाग्छ, छुक्कु भनेको चाहिँ फुटबल, छुक्कु थोङहो होए भनेको चाहिँ फुटबल क्लब। त्यस्तै अर्को रहेको छ, यहाँनिर भनेको छ थोङसान थोङहो होए भन्छ ट्रेकिङ क्लब है। ट्रेकिङ गर्नको लागि यहाँनिर चाहिँ धेरै मान्छेहरू चाहिँ गएका छन्, क्लब मिलाएर चाहिँ त्यहाँनिर चाहिँ क्लबमा धेरै मान्छेहरू गएका छन्। थोङसान थोङहो होए भनेको चाहिँ ट्रेकिङ क्लब, मान्छेहरू देख्न सक्नुहुनेछ यहाँनिर। त्यस्तै अर्को रहेको छ साजिन थोङहो होए भन्छ फोटो खिच्ने क्लब है। साजिन थोङहो होए भनेको चाहिँ फोटो खिच्ने क्लब। त्यस्तै अर्को रहेको छ योरी थोङहो होए भन्छ खाना पकाउने क्लब है। योरी थोङहो होए भनेको चाहिँ खाना पकाउने क्लब। र त्यस्तै अर्को रहेको छ उन्दोङ भन्छ। उन्दोङ भनेको चाहिँ खेल अथवा व्यायाम है। उन्दोङ भनेको चाहिँ खेल अथवा व्यायाम, दुवै सम्झिनु होला। अब त्यस्तै तपाईहरुलाई चाहिँ एकदमै इम्पोर्टेन्ट शब्द आएका छन् है त, ख्याल गर्नुहोला, धेरैभन्दा धेरै तपाईहरुलाई चाहिँ सोधिएको हुन्छ। यहाँनिर भन्छ छुक्कु हादा भन्छ। छुक्कु हादा भनेको चाहिँ फुटबल खेल्नु है। छुक्कु हादा भनेको चाहिँ फुटबल खेल्नु। यो केटाले चाहिँ फुटबल खेलिराखेको छ। सजिलो तरिकाले चाहिँ तपाईहरुलाई चाहिँ चित्रमा पनि बुझाइदिएको छ। छुक्कु भनेको चाहिँ फुटबल खेल्नु भनेर भन्नुपर्दाखेरि यहाँनिर ग्रामर सरी यहाँनिर चाहिँ भबको कुन भब युज भएको छ, यहाँनिर चाहिँ हादाको भब लागेको छ। छुक्कु हादा फुटबल खेल्नु है त। त्यस्तै अर्को रहेको छ नोङ्गु हादा भन्छ। नोङ्गु हादा भनेको चाहिँ बास्केटबल खेल्नु। यहाँनिर पनि हादा नै युज भएको छ, ख्याल गर्नुहोला। कुन कुनमा हादा लागेको छ, कुन कुन ठाउँमा छिदा लागेको छ, मैले अगाडि पनि भनिसकेको छु। यस्तो कुरालाई चाहिँ तपाईहरुले चाहिँ ध्यान दिनुपर्ने हुन्छ, एकदमै इम्पोर्टेन्ट हुन्छ। र यहाँनिर चाहिँ यसले बास्केटबल खेलिराखेको छ, सजिलो तरिकाले चित्रमा पनि देखाइएको छ। नोङ्गु हादा भनेको चाहिँ बास्केटबल खेल्नु। त्यस्तै अर्को रहेको छ यागु हादा भन्छ। यागु हादा भनेको चाहिँ बेसबल खेल्नु है। यहाँनिर पनि हादा लागेको छ। यागु हादा भनेको चाहिँ बेसबल खेल्नु, देख्न सक्नुहुनेछ। बेसबलको लागि यहाँनिर चाहिँ तयार भएर चाहिँ खेल्न लागिरहेको छ। अब त्यस्तै अर्को रहेको छ सुयङ हादा भन्छ। सुयङ हादा भनेको चाहिँ पौडी खेल्नु। सुयङ हादा भनेको चाहिँ पौडी खेल्नु, एकदमै सजिलो शब्द रहेको छ, बेसिक शब्द। र यहाँनिर चाहिँ पौडी खेलिराखेको छ, तपाईहरुले चाहिँ देख्न सक्नुहुनेछ पानीमा। अब आएको छ एकदमै इम्पोर्टेन्ट आएको छ है त, ख्याल गर्नुहोला। यहाँनिर भन्छ थेनिसुरुल छिदा भन्छ। अगाडि हादा लागेको थियो, अहिले चाहिँ यहाँनिर चाहिँ छिदा लाग्यो। अगाडि तपाईहरुले चाहिँ अगाडि पनि आइसकेको छ, छिदा कुन कुनमा लागेको थियो तपाईहरुले चाहिँ ख्याल गर्नुभएको छ होला। यहाँनिर पनि सम्झिनु होला, टेनिस खेल्नु, थेनिसुरुल छिदा भनेको चाहिँ टेनिस खेल्नु। टेनिस खेल्नु भनेर भन्नुपर्दाखेरि चाहिँ के लाग्छ, यहाँनिर छिदाको प्रयोग गरिन्छ, हादाको प्रयोग गरिँदैन। जस्तै तपाईहरुले चाहिँ फुटबल खेल्नु भनेर भन्नुपर्दा छुक्कु हादा हुन्थ्यो अथवा छुक्कुरुल हादा हुन्थ्यो भने यहाँनिर चाहिँ के हुन्छ, थेनिसुरुल छिदा हुन्छ, थेनिसुरुल हादा हुँदैन है।
है त। यो कुरा बुझ्नु होला। टेनिस खेलिराखेको छ, देख्न सक्नुहुनेछ। सजिलो तरिकाले तपाईहरुलाई चाहिँ चित्रमा पनि बुझाइदिएको छ। मैले जुन जुन कुराहरू चाहिँ भनेको छु यस्तो कुरालाई ख्याल गर्नुहोला, एकदमै तपाईहरुलाई चाहिँ महत्त्वपूर्ण कुरा रहेको छ। त्यस्तै म अर्कोमा आएको छु, यहाँनिर पनि हेर्नुहोला है, ध्यान दिएर हेर्नुहोला। यहाँनिर भनेको छ फेदुमिन थनुल सिधा भन्छ ब्याडमिन्टन खेल्नु, ब्याडमिन्टन खेलिरहेका छन्। यहाँनिर पनि छिदा लागेको छ, यो पनि तपाईहरुले चाहिँ ख्याल गर्नुहोला। फेदुमिन थनुल छिदा भनेको चाहिँ ब्याडमिन्टन खेल्नु, ब्याडमिन्टन खेलिरहेका छन् दुवैजनाले। यहाँनिर चाहिँ आनन्द तरिकाले रमाइलो गरिरहेका छन् है त। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर भन्छ खोलफुरुल छिदा भन्छ गल्फ खेल्नु है। खोलफुरुल छिदा भन्छ गल्फ खेल्नु। यहाँनिर चाहिँ छिदा लागेको छ फेरि पनि है, तपाईहरुले ख्याल गर्नुहोला। यहाँनिर चाहिँ यसले गल्फ खेल्नको लागि यहाँनिर चाहिँ तयार भएको छ, रेडी भएको छ, देख्न सक्नुहुनेछ। यो समाएको छ मजासँग, तपाईहरुले चाहिँ देखिसक्नु भएको छ। गल्फ खेल्नु कस्तो हुन्छ तपाईहरुले चाहिँ बुझ्नु पर्यो है त। तपाईहरुले चाहिँ ब्याडमिन्टन खेल्नु कस्तो हुन्छ चित्र देख्नु भएको छ होला है। त्यसरी तपाईहरुले चाहिँ चित्रहरूलाई पनि ख्याल गर्नुहोला। त्यस्तै अर्को रहेको छ फोल्लिङुल छिदा भन्छ। फोल्लिङुल छिदा भनेको चाहिँ बलिङ खेल्नु, देख्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ यो वाला बलिङ देख्नु भएको छ होला। यो यहाँनिर चाहिँ यो बल रहेको छ, यो बलले यी बोतलहरूलाई चाहिँ ढाल्नेवाला खेल हुन्छ। यसलाई चाहिँ के भन्छ, फोल्लिङ भन्छ है। फोल्लिङ भनेको चाहिँ बलिङ, फोल्लिङुल छिदा भनेको चाहिँ बलिङ खेल्नु। यहाँनिर पनि छिदा लागेको छ, यो कुरालाई पनि ख्याल गर्नुहोला है त। फोल्लिङुल छिदा भनेको चाहिँ बलिङ खेल्नु। त्यस्तै अर्को रहेको छ, अब यहाँनिर पनि दुईवटा रहेका छन् शब्द, तपाईहरुले चाहिँ ख्याल गर्नुपर्ने कुरा यहाँनिर एकदमै इम्पोर्टेन्ट है त। यहाँनिर भन्छ सुखेइथुरुल थादा भन्छ स्केटिङ खेल्नु है। सुखेइथुरुल थादा भनेको चाहिँ स्केटिङ खेल्नु। यहाँनिर चाहिँ यसले स्केट खेलिराखेकी छ, कस्तो तरिकाले लागिरहेकी छ, यसले स्केट कुन लगाइरहेकी छ यहाँनिर खुट्टामा हेर्नु होला। यहाँनिर चाहिँ सानो खालका छोटो खालका चाहिँ लगाएकी छ। यस्तै खालको अर्को शब्द रहेको छ, धेरै साथीहरू चाहिँ झुक्किन पनि सक्नुहुनेछ, ध्यान दिएर हेर्नुहोला। अब त्यस्तै अर्को रहेको छ है त। यहाँनिर म अर्कोमा आइसकेको छु। यहाँनिर भन्छ सुखिरुल थादा भन्छ स्की खेल्नु है। सुखेइथु र यहाँनिर चाहिँ सुखी रहेको छ, दुईवटा रहेको छ, फरक फरक रहेको छ। अगाडि सानो खालका लगाएको थियो भने अहिले यहाँनिर देख्न सक्नुहुनेछ खुट्टामा लामो खालका चाहिँ यहाँनिर चाहिँ लगाएकी छ यो केटीले। र यो भनेको चाहिँ स्की खेल्नु है त। तपाईहरुले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने चित्रमा तपाईहरु चाहिँ झुक्किन सक्नुहुनेछ। तपाईहरुलाई यसको चित्र दिएको छ भने अप्सनमा यो पनि राखिदिन्छ, मैले अगाडि देखाएको थिएँ त्यो पनि राखिदिन्छ। त्यस्तो दियो भने तपाईँ नझुक्किनु पर्यो, सजिलो तरिकाले चाहिँ एन्सर लगाउनु पर्यो है त। मैले पनि सुरु सुरुमा यस्तो खालको शब्दहरूमा चाहिँ धेरै झुक्किन्थेँ र तपाईहरुले पनि ख्याल गर्नुहोला। त्यस्तै म अर्कोमा आइसकेको छु। यहाँनिर रहेको छ छाजङ्गरुल थादा भन्छ साइक्लिङ गर्नु अथवा साइकल चढ्नु है। छाजङ्गरुल थादा भनेको चाहिँ साइक्लिङ गर्नु। यहाँनिर चाहिँ केटीले एकदमै आनन्द तरिकाले यहाँनिर देख्न सक्नुहुनेछ, कपाल पनि उडाएर साइक्लिङ गरिराखेकी छ अथवा साइकल चढिराखेकी छ है त। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। हाङ्गुक अ सुअब भन्छ कोरियन भाषा क्लास अथवा कोरियन भाषा कक्षा भनेर पनि बुझ्न सक्नुहुनेछ। यहाँनिर चाहिँ यो मेडियमले एकदमै दामी मेडम है, क्युट मेडमले कोरियन भाषा चाहिँ यहाँनिर सिकाइरहेकी छ। ग न द भनेर चाहिँ यी केटाहरूले चाहिँ सिकिराखेका छन् है त। त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ खम्फ्युथ सुअब भन्छ कम्प्युटर कक्षा है। कम्प्युटर कक्षा अगाडि कम्प्युटरहरू रहेका छन्, कम्प्युटरको बारेमा यहाँनिर चाहिँ सिकाइराखेको छ यो हाम्रो ह्यान्डसम मास्टरले। यसरी तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। खम्फ्युथ सुअब भनेको चाहिँ कम्प्युटर कक्षा। त्यस्तै म अर्कोमा आइसकेको छु, यहाँनिर हेर्नुहोला, तपाईँहरूले चाहिँ बुझि पनि सक्नुभएको छ होला। थेगोन्दो सुअब भन्छ तेक्वान्दो कक्षा है। थेगोन्दो सुअब भनेको चाहिँ तेक्वान्दो कक्षा। यहाँनिर तपाईँहरूलाई चाहिँ चित्रमा पनि देखाइएको छ र सजिलो तरिकाले चाहिँ यहाँनिर चाहिँ तेक्वान्दो खेलिरहेका छन् भनेर पनि चित्रमा देखाइएको छ, तपाईँहरूले चाहिँ बुझि पनि सक्नुभएको छ होला। त्यस्तै अर्को रहेको छ योरी सुअब भन्छ। योरी सुअब भनेको चाहिँ खाना बनाउने कक्षा है। योरी सुअब भनेको चाहिँ खाना बनाउने कक्षा। यहाँनिर चाहिँ यो कुकिङको क्लास दिइराखेको छ है, खानाहरू चाहिँ बनाउनको लागि यो सेपले चाहिँ यहाँनिर चाहिँ यिनीहरूलाई चाहिँ यो कक्षाहरू चाहिँ दिइराखेकी छ। त्यहाँनिर चाहिँ खाना बनाउनको लागि तिनीहरूले चाहिँ ट्राई गरिराखेका छन् है त। यसरी तपाईँहरूले चाहिँ यी मिनिङलाई सम्झिनुपर्ने हुन्छ। आजको एकदमै बेसिक मिनिङ रहेका थिए, एकदमै इम्पोर्टेन्ट मिनिङ रहेका थिए। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। फेरि पनि अर्को नयाँ भिडियोको साथ उपस्थित हुनेछु। खामसा हाम्निदा, धन्यवाद।